अनुहार मन पर्दैन होला।
केपी ओलीको अनुहार मात्र होइन, पब्लिकले केपी ओलीलाई फिटिक्कै मन पराउँदैन।
ए केपी ओली, ए खाते।
मैले भइहाल्यो जुत्ताले खाटिदिन्थेँ त्यसलाई, मैले भेटाएँ भने कुकुरले काटिदिन्छु पनि।
तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन।
अनि that's probably because KP Oli नेपालकै सबैभन्दा भ्रष्टाचार नेताहरूमध्ये हो।
यो देशमा सबैभन्दा बढी भ्रष्ट नेता कोही छ भने त्यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुन्।
तर केपी ओली एउटा करप्टेड प्राइम मिनिस्टर मात्र नभइकन पब्लिकले अरू पनि धेरै कारणले गर्दा केपी ओलीलाई मन पराउँदैन। So let's watch some videos of some public, what they have to say about KP Oli.
KP ओलीले बालेनलाई अब तह लाउनुपर्छ भनेर भनेका छन्।
बालेनलाई त आफू तह लागेको थाहा छैन।
बालेनलाई होइन, बालेनले तह लाउँछन् रे। जसले चाहिँ बालेन दाई he's doing a great job है, काठमाडौँको लिटरली मुहारे चेन्ज भइरहेछ क्या। त्यस्तो मान्छेहरूलाई चाहिँ अझ तह लाउने।
8 कक्षा फेल भएको मान्छेले देश चलाउने, जनताको करबाट तिरिएको पैसाले चार चारवटा किडनी फेर्ने, अनि आफ्नो सुख सुविधाका निमित्त हत्या गरेर जेल बस्ने व्यक्तिले म देशको लागि जेल बसेको भन्ने व्यक्तिले देशमा शासन चलाइराख्दाखेरि अस्पताल कलेजका स्थितिहरू के होला एकचोटि भित्र गएर प्रवेश गर्दा पो थाहा हुन्छ।
यो खड्के प्रसाद ओली नि यति पापी छ, यति नीच छ, यति हरामी छ नि, यो तपाईहरुले अहिलेको यो बाढी पहिरो जाँदाखेरि पनि तपाईहरुले थाहा पाउनु भयो होला। देशमा बाढी पहिरोले जनधनको यति धेरै क्षति भएको छ, तर यो अपुतेललाई मतलब छैन, यसलाई त देशको माया नै छैन। यो आफै अहमता बोकेर हिँडेको, मै भन्दा ठुलो, मै भन्दा जान्ने, मै भन्दा बाठो कोही छैन भन्ने भन्दा यसको दिमागमा अरू केही पनि छैन।
नेपालको सबैभन्दा ठुलो रोग केपी हो रे।
ओलीबा र रेस्टुरेन्टका केटी आइमै एउटै हो, किन भन्नु होला नि, कहिले एकतिर ल्याप्प कहिले अर्कोतिर झ्याप्प, ओलीबाको त्यो नीति रहेछ।
केपी ओलीले योचोटि सरकारमा गएपछि दुईटा काम चाहिँ राम्रो गरे के, एउटा टिकटक खोले, अर्को जापानमा भएको रतन कार्कीलाई मार्ने धम्की दियो भनेर त्यहाँको सरकारसँग सम्झौता गरेर छोप्न लाउने कुरा गरे। यिनी दुईटा बहुत राम्रो काम गरे हुन्। यिनलाई त मर्यो भने पनि शालिग बनाएर निधारमा त्यही लेखिदिनुपर्छ दुईटा काम। अरू त भाङ भुत्लो यत्रै केही गरे छैनन् यिनले। उखान टुक्का बाहेक बिचरा 20 वर्षको फुच्चीको पछाडि लागेको छ नेपाल सरकार।
हो यार, खास गरी इन्टरपोल सिन्टरपोल हायर गरेर जापानबाट ल्याउने प्लानिङ छ भन्थ्यो होइन, किन यस्तो सिरियसली लिइरहेको छ त्यो सानो कुरालाई चाहिँ क्या?
वाह वाह ओली अङ्कल, लाज लाग्दैन है? ऐना छैन घरमा? अरबौं अरबौं घोटाला गरेर बा ऐना किनेको छैन कि? ए केपी ओली, त मुजी मुला त्यो एउटा बच्चा जस्तो मुजी रतन कार्कीलाई मुजी जेल कोच्छस्। हामी नेपाली चेलीलाई मुजी केही गर्दे चिक्ने मुजी खाडीमा आउनुपर्छ यसरी। तेरो नातिसम्मको मान्छेलाई मुजी थुनेर के गर्छस्? मलाई पनि जेल कोच, हामी खाडीमा जेल जस्तै भएर काम गर्नु पर्यो।
म पनि बाहिर गएर आएको मान्छे नै हो होइन। Her frustration can be seen क्या, त्यो अब रिस हुन्छ नि देख्न सकिन्छ। मैले पनि अब उनको होइन पुरै पीडा नबुझे पनि होइन, I feel like हुन्छ नि it's understandable क्या, यो फ्रस्ट्रेसन हुन्छ नि।
तँ जस्तो प्रधानमन्त्रीको त दाँत झार्नु पर्न मैले कुन दिन म लाजिमपाटमा हिँडेर लाजिमपाटमा मन्त्री क्वार्टरतिर हिँडिरहेको बेला परेर तेरो सवारी होला ढुङ्गाले हानेर मारिदिने हो तँलाई।
देशमा स्वर्ग बनाउँछु, रेल गुडाउँछु, चाहिँ नि पानी जहाज ल्याउँछु, दुनियाँ चाहिँ नि बोल्छ। अनि अमेरिका जान्छ, 3 दिनको भ्रमण जान्छ, 10 दिन बसेर आउँछ। यहाँ यस्तो बाढी पीडित लागेको छ, अन्तर्वार्ता लिँदाखेरि चाहिँ नि म भैँस दुहुन गएको र भन्छ, लाज नभएको। मैले भइहाल्यो जुत्ताले खाटिदिन्थेँ त्यसलाई, मैले भेटाएँ भने कुकुरले काटिदिन्छु पनि।
देशको प्रधानमन्त्री हुनुहुन्छ, जेल हाल्नु होला उहाँले।
के किसिमले हाल्छ, यहाँ आओस् न, मैले कुकुरले काटिदिन्छु।
As a prime minister of Nepal he should be accepted by the public. जनताहरूको अब ट्रस्ट जित्नु पर्यो होइन, भरोसा जित्नु पर्यो होइन, तर एक्ज्याक्ट अपोजिट छ यार है। पिपुल अब हेट this man. अब चाहिँ let's check out some memes of KP Oli.
तपाईहरुले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
भुक्ने काम त तँ जस्तो कुकुरको हो, र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन।
अति गरिदिएर यार कस्तो।
केपी शर्मा ओलीले मृगौला दिएर बचाउने मान्छे को खोज केटा हो। आज उसले मृगौला नदिए भए ऊ बाँच्ने थिएन, ऊ नबाँचेको भए ऊ प्रधानमन्त्री हुन्थेन, ऊ प्रधानमन्त्री नभएको भए देशले यो दुर्गति भोग्न पर्ने थिएन। दुई दुईचोटि मृगौला दिएर बचाउने त्यो महान व्यक्ति को खोज्न केटा हो छिटो।
कामसाम छैन, खालि उखान टुक्का सुनाएछ। कहिले चुल्हा चुल्हामा ग्यास पुऱ्याइदिन्छु भनेको छ, कहिले पानी जहाज ल्याउँछु भनेको छ। कति सुन्नु हो तिम्रो ढकढक, बरु फ्यालिदिन्छु आनन्द हुन्छ।
हे दाइ के गरे दाइ, हे तेरी नयाँ टिभी दाइ।
ए, फ्यालिदिने होला।
होइन, यो केपी ओलीलाई कति गाली गर्नुभएको, तपाईँहरूको केपी ओलीलाई गाली गर्ने हैसियत छ? उहाँको योगदानको कदर गर्न सिक्नुहोस्। ल यहाँ सुन्नुहोस् उहाँको योगदान। भाटभटेनी ओम्नी यति गिरी बन्धु मिनबहादुर भाइ बन्धु मारवाडी बन्धु रविलाई पड्काउने बालेन तर्साउने बार्खा फर्काउने प्रधानमन्त्री बात गर्दा योगदान हेर्नुभयो नि।
केही छैन योगदानै।
केपी ओली राणीको छोरो आएको थियो गेममा, त्यही भएर हार्या हो। ल।
हो।
तर अस्तिको यो साफ वुमेन च्याम्पियनसिपको गेममा होइन, नेपाल र बङ्गलादेशको अब त्यो फाइनलमा होइन, नेपाल हार्नुको अब त्यो दोष चाहिँ केपी ओलीलाई दिन मिल्दैन जस्तो लाग्यो है, किनकि अब खेलकुद हो यार, स्पोर्ट्स हो होइन, म्याच हो, हारजित भइहाल्छ।
बिचरा किडनी सँगसँगै मुटु पनि फेर्न पर्ने बेला भएर रहेछ हाम्रो प्रधानमन्त्री खड्ग प्रसाद ओलीको। बालेन त धेरै ठुलो कुरा भयो, एउटा युट्युबर भ्लगरले यसरी हल्लाइदिँदो रहेछ। खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, नेक्स्ट टाइम अब किडनी होइन मुटु चाहिँ कसले दान गर्छ, अलि दह्रो मुटु भएको मान्छे को छ त्यो खोजेर मुटु चाहिँ चेन्ज गर्न पर्ने भयो है। किनभने अब यस्ता बोली वचन प्रहारहरू तपाईँलाई बेला बेलामा आइरहन सक्छ।
जब एउटा यङ्स्टरलाई देशलाई यो नेताहरूले गरी खान दिने भएनन्, अगाडि जान दिने भएनन्, देख्नु भएकै छ देशको हालत भनेर बाहिनीहरूलाई मारेपछि पो देशले गति लिने हो कि भनेर एउटा यङ्स्टरको दिमागमा आएको सोच हो भनेपछि कति दुःख दिएको रहेछ त्यो नेताहरूले। देशको लागि बलिदान दिनुपर्छ भन्दै जनताहरू चाहिँ रगतको खोलो बगाएको थिए त 20,000 जनता मर्न हुन्थ्यो। अनि यी चोरहरूले गर्दा दिनकै दसौँ हजार मान्छे देश छोडेर बाहिर गएर चाहिँ पसिना बगाउने, बाक्समा बन्द भएर देश फर्किने गर्न चाहिँ हुन्छ। यिनीहरूले मारेको होइन, नेताहरूले मारेको होइन, त्यो देशको लागि मर्नुपर्छ कोही भने यी चोर नेताहरू मर्नुपर्छ। किन यिनीहरूलाई दयामाया छैन? एउटा गरिबको चाहिँ ज्वरो आउँदा सिटामोल खान नपाएर मरेको हुन्छ, त्यस्तोको लागि छुट्टाएको स्वास्थ्य बजेट खाएर आफू मोटाउँछ चोरहरू। देश विकास गर्ने पैसा, जनताको स्वास्थ्य शिक्षाको लागि छुट्याएको भिख मागेर लिएर आएको पैसा पनि आफू कुम्ल्यायो। हदै भयो भने के हुन्छ, पुलिसले समाउँछ। लाज भए पो पुलिसले समाउँछ भन्ने कुरामा लाज हुन्थ्यो, लाज पनि छैन, मनमा हरि पनि छैन, कानुन आफ्नो हातमा छ। अनि यिनीहरूलाई सजाय कसरी हुन्छ त?
त्यही भयो।
यी चोरहरू मर्नुपर्छ। तपाईँको जेलमा हाले निस्किन्छन् फुलमाला लगाएर, कानुनले कारवाही गर्दैन, लाज छैन। अनि के यिनीहरूले चाहिँ सधैँभर देश लुटिरहने? त्यस्तो कहिलो 20-22 वर्षको बच्चा चाहिँ विदेशमा गएर भाँडा मान्नु पर्ने, आफ्नो भविष्य देशमा नपाएर होइन। अनि त्यसले आएर बोल्यो, एक्साइटेड भएर भन्दैमा त्यसलाई भुत्राको इन्भेस्टिगेसन।
केपी ओली ज्यू, यदि अझै पनि सोचिएनौ भने, अझै पनि सुध्रिएनौ भने तिम्रा बालुवाटारका गेट फोरेर हामी तिम्रो भित्रै त्यो जसरी त्यो बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख, तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन।
Alright, so that was it for today, guys. You're watching 4L Crew channel right now. It's me, Pravesh. It's been a pleasure. Take care, guys. Peace.